नमस्कार। आज दर्शकवृन्द, आज यहाँहरूसँग एउटा हर्कवाद भन्ने पुस्तक लिएर आएको छु र यो किताबको बारेमा म केही कुराकानी यहाँहरूसँग गर्नेछु। यो हर्कवाद भन्ने किताबमा चाहिँ अगाडि ढुङ्गा बोकिराखेको हाम्रो सांसद, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङको तस्बिर भएको एउटा किताब छ। यो किताब मैले बजारमा पुस्तक किन्दाखेरि भेटाएँ। सुनेको थियो हर्कवाद भन्ने किताब निस्क्यो भनेर सुनेको थियो, तर मलाई के लागेको थियो भने श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले हर्कवाद के हो भनेर यो पुस्तक लेख्नु भएको होला र यो किताब चाहिँ एकचोटि किनेर पढ्नु पर्ला भन्ने लागेको थियो। त्यो हिसाबले मैले यो किताब किनेँ। किताबको मूल्य विदेशमा $10 र नेपालमा 500 रुपियाँ लेखेको छ। तर यो किताब चाहिँ हर्क साम्पाङले लेख्नु भएको होइन रहेछ। यो किताबका लेखक हुनुहुँदो रहेछ डाक्टर विजय प्रसाद मिश्र हुनुहुँदो रहेछ। र डाक्टर विजय प्रसाद मिश्र चाहिँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक समेत हुनुहुँदो रहेछ। र त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले नै यो किताब लेख्नु भएको भनिसकेपछि पुस्तक पक्कै पनि एकाडेमिक छ। र हर्कवाद भनेको के हो, हर्कवाद भनेर हुन्छ कि हुँदैन, त्यो वादको परिभाषा अन्तर्गत हर्क साम्पाङको विचारहरू पर्छ कि पर्दैन, पक्कै पनि यसमा चाहिँ अलिकति ती कुराहरू लेखिएको होला भन्ने मलाई लागेको हुनाले मैले यो किताब किनेँ। र यसमा चाहिँ उहाँ धरान पनि जानुभएको रहेछ र यो हर्क साम्पाङले गरेका पार्क निर्माण, श्रम सम्बन्धी कामहरू लगायतका विषयहरूमा उहाँले हर्क साम्पाङसँग र उहाँको पार्टीका मान्छेहरूसँग विभिन्न व्यक्तिहरूलाई भेटेर अन्तर्वार्ताहरू गरेर कुराकानी गरेर किताब निकाल्नु भएको रहेछ। र किताबमा चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको घोषणापत्र पनि उहाँले राख्नुभएको छ। यो घोषणापत्र के छ भन्ने पनि पुस्तकभित्रैबाट पढ्न पाइयो। र त्यस पछाडि श्रम संस्कृति पार्टीले चुनावमा यो चाहिँ प्रतिनिधि सभाको चुनावमा मात्र होइन, उहाँले चाहिँ यस अगाडि धरानको मेयर हुँदाखेरि चुनावमा निकाल्नुभएका अपिलहरू पनि राख्नुभएको रहेछ र श्रम संस्कृति पार्टीको विधान पनि पुस्तकको परिशिष्टमा उल्लेख गर्नुभएको पाइयो। कलेजका प्राध्यापकले नै लेख्नुभएको किताब भएको हुनाले यो पुस्तकलाई चाहिँ अब हर्क साम्पाङजीले आफै आफ्नै हर्कवादको बारेमा लेखेको भनेर जुन बुझाइ थियो त्यो होइन रहेछ भन्ने कुरा पुस्तक किन्दाखेरि क्लियर भयो। र यो हर्कवाद भन्ने शब्दको क्वाइन चाहिँ पार्टीको विधानमै, श्रम संस्कृति पार्टीको विधान 2082 को परिच्छेद 4 मा श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद हो। प्रकृति प्लस संस्कृति प्लस प्रविधिको अन्तर्सम्बन्ध नै जीवन हो। पार्टीको सङ्गठनात्मक संरचना चाहिँ लोकतान्त्रिक पद्धति अनुसार केन्द्रीयताको आधारमा हुन्छ भनेर पार्टीको विधानमा नै हर्कवाद भन्ने उल्लेख गरिएको रहेछ। र लेखकले हर्कवादलाई जस्टिफाई गर्नको लागि, यो हर्कवाद भन्ने चाहिँ जायजै हो भनेर जस्टिफाई गर्नको लागि किताब लेखेको जस्तो देखिन्छ। अब म यो किताबका दुईटा पार्टको बारेमा कुरा गर्छु। मैले यो पुस्तकको समीक्षा गर्न लागेको भन्दा पनि यो पुस्तकको परिचय दिन खोजेको आदरणीय दर्शक पाठक वृन्दमा, जसले चाहिँ यो हर्कवाद भनेर सुन्नुभयो तर पुस्तक हात परेन, उहाँहरूका लागि यसले केही मद्दत गरोस् भनेर मैले यो किताबमा के छ भन्ने बारेमा आज यहाँ चर्चा गर्न गइरहेको छु। लेखक Vijay Prasad Mishra, doctor Vijay Prasad Mishra, PhD doctor, सहप्राध्यापक, इतिहास केन्द्रीय विभाग त्रिवी किर्तिपुरमा चाहिँ उहाँ चाहिँ प्राध्यापन गर्नुहुन्छ। उहाँले यो कृति व्यक्तिको अन्धभक्तिभन्दा काम र योगदान देखेर लेखिएको हो। नेपालका रैथाने संस्कृति प्रवर्धन, सम्वर्धन, संरक्षण र आरक्षणको क्षेत्रमा हर्क साम्पाङले बौद्ध र सनातनी आर्य संस्कृतिलाई संरक्षणार्थ उचित कार्य गर्नुपर्नेछ भन्दै उहाँले किताब लेख्नुभएको छ। किताबमा के छ भन्ने कुरा अलिकति गरौँ। यसमा 7वटा अध्याय छन् पुस्तकमा, अध्याय 7वटा छन् र यो 7वटा अध्यायमध्ये सुरुमा उहाँले परिचय खण्ड छ। यो शोध अनुसन्धानको परिचय, अनुसन्धानका समस्या, उद्देश्यहरू टाइपको जो कलेजका प्रोफेसरहरूले थेसिस लेख्दा लेख्नुहुन्छ त्यस्तै तरिकाको खण्ड ख छ।
अनि पूर्व कार्यको समीक्षा भन्ने छ खण्ड 2मा। अब यसमा चाहिँ पूर्व कार्य खास हर्कवादको बारेमा कसैले अनुसन्धान गरेकै छैन भनेर लेख्नु भएको छ। ठिकै त हो, यो हर्कवाद नयाँ भएको हुनाले कसले अनुसन्धान गरोस् र। यसमा अनुसन्धान विधि भन्ने छ 3मा, सैद्धान्तिक विश्लेषण, अनुसन्धानको ढाँचा, अनुसन्धानको प्रकृति, तथ्याङ्क र स्रोतहरू, सामग्री सङ्कलन विधि आदि इत्यादि। यो पनि कलेजको प्रोफेसरले अर्थात् विद्यार्थीले थेसिस गर्दा गर्ने अध्याय जस्तो भाग 1, भाग 2, भाग 3 यसो गर्दा गर्दै सकिन्छ। भाग 4मा आउँछ हर्कवाद। यो हर्कवादमा चाहिँ वादको परिचय, वाद कसरी निर्माण हुन्छ, नेपालमा राजनीतिक पार्टीले अनुसरण गरेका वादहरू के के हुन्, हर्कवाद के हो, ओमकार परिवार, किराँत मुन्दुम, बुद्ध धर्मको मान्यता र हर्कवाद, अनि निष्कर्ष भनेर 4मा हर्कवादको वाद कसरी बन्छ र हर्कवाद के हो भन्ने छ। हर्कवादका उत्पत्तिका कारणहरू भनेर लेख्नु भएको छ। ती कारणहरू चाहिँ 22वटा रहेछन्। ती 22वटा कारणले हर्कवाद उत्पादन भएको रहेछ क्या, उत्पत्ति भएको रहेछ। हर्कवादका विशेषता चाहिँ 21वटा रहेछन्। उहाँले हर्कवादका विशेषता के के हुन् भनेर 21वटा विशेषता लेख्नु भएको छ। अनि त्यस पछाडि 7मा चाहिँ प्राप्ति र निष्कर्षहरू भनेर लेख्नु भएको छ। किताब यति गर्दा गर्दै किताब चाहिँ सकिन्छ। अब यो किताबमा चर्चा गर्नुपर्ने कुरा चाहिँ वाद हो कि होइन भन्ने कुरा हो। त्रिभुवन विश्वविद्यालयको प्राध्यापकले लेखेको किताब भएको हुनाले वाद के हो र वाद हुनलाई के हुनुपर्छ अनि हर्क साम्पाङको विचारले चाहिँ हर्कवादको भ्यालु, मूल्य, मान्यता बोक्छ कि बोक्दैन भन्ने कुरा नै महत्त्वपूर्ण बहसको विषय हो जस्तो लाग्छ। अब यसमा त्यही भएर सिधै यो अरू कुरा छोडेर यो चौथो अध्यायमा जान्छु म। यो पूर्व कार्यको समीक्षा र अनुसन्धान विधि भन्ने अध्याय 1, 2 का कुराहरूमा गइराख्नु परेन। अब उहाँले विश्वमा जन्मिएका वादहरूको संक्षिप्त इतिहास भनेर पनि लेख्नु भएको छ। अब त्यसमा 21औं शताब्दीका वादहरू लेख्नु भएको छ, नारीवाद, पहिचानको राजनीति आदि इत्यादिको बारेमा लेख्नु भएको छ। आधुनिकतावाद, संरचनावाद, सांस्कृतिक भौतिकवाद, मार्क्सवाद, उत्तर आधुनिकतावाद, पर्यावरणवाद, यस्ता विभिन्न वादहरू विश्वमा भए जस्तै नेपालमा चाहिँ यो हर्कवाद भन्ने जन्मिएको र हर्कवाद भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधिको त्रिकोणात्मक समन्वय रहेको वाद हो भनेर उहाँले लेख्नु भएको छ। अन्य वादभन्दा प्रकृति, संस्कृति र प्रविधि कुनमा चाहिँ अरू वादहरूले चाहिँ प्रकृति, संस्कृति र प्रविधिमध्ये कुनै एउटालाई मात्रै लिएका छन्। हर्कवादले चाहिँ तिनवटै तत्त्वलाई समन्वय गराएको छ। अरू सिद्धान्तभन्दा हर्कवाद व्यवहारिक छ, हर्कवाद स्थानीयकरणमा आधारित छ, हर्कवाद मानव र प्रकृति बीचको सम्बन्धमा हर्कवादले ध्यान दिन्छ, प्रविधिको भूमिका सहायक र सीमित हुने भन्छ भन्दै उहाँले यो हर्कवादको बारेमा बताउनु भएको छ। रोचक के छ भने वाद कसरी हुन्छ त भन्ने कुरो हो। अब कलेजको प्रोफेसरले लेख्नु भएको, अलिकति म यहाँ पल्टाउँदैछु, यो यहाँ मैले नोट गरेको छु, यो पढिसकेर हर्कवादका विशेषताहरू भन्नुभएको छ। लेखक विजय प्रसाद मिश्र, डाक्टर विजय प्रसाद मिश्रले यो वाद हुनका लागि 6वटा कुरा चाहिन्छ भन्नुभएको रहेछ। कुनै पनि कुराले वाद हुनका लागि यहाँ उहाँको निष्कर्ष छ, यो निष्कर्ष म सुनाउन चाहन्छु। मैले खोज्दैछु, यहाँ नोटमा मैले यसरी चिन्ह लगाएको छु पढेको चिजहरू ताकि सजिलो होस् भनेर। वादको चाहिँ उहाँले सुरुमै लेख्नु भएको छ विषय परिचय। वाद हुनका लागि जम्मा 6वटा कुरा हुनुपर्छ अरे, लेखक डाक्टर विजय प्रसाद मिश्रको भनाइअनुसार। 1 नम्बरमा वाद बनाउने व्यक्तिले चाहिँ देश, समाज, परिवेशको सामाजिक राजनीतिक समस्याहरूको चाहिँ पहिचान गरेको हुनुपर्छ अरे। हर्क साम्पाङले यो पहिचान गर्नुभएको छ अरे। दोस्रो चरणमा चाहिँ बौद्धिक वा दार्शनिक विचारहरूको विकास गरेको हुनुपर्छ अरे। त्यो उहाँले त्यो दार्शनिक विचारको पनि विकास गर्नुभएको छ भन्ने उहाँको दाबी छ। उहाँ फेरि लेख्नुहुन्छ यसको बौद्धिक र प्राज्ञिक बहस भने आवश्यक छ भन्नुहुन्छ फेरि। त्यसो भन्दा भन्दै पनि तेस्रो चरणमा चाहिँ विचारहरूको सैद्धान्तिक संरचना निर्माण भएको हुनुपर्छ अरे। यो चरण पनि हर्क साम्पाङले पुरा गरिसकेको भन्ने उहाँको भनाइ छ।
चौथो चरणमा समर्थक समूहहरूको समूहमा प्रचार हुनुपर्छ रे, यो पनि चुनाव लडिसकेको, प्रचार पनि भइसकेको भन्ने छ। पाँचौँ चरणमा चाहिँ सत्ता चलाउनेहरूले अवलम्बन गर्न आफै सत्तामा पुगेर यसको प्रयोग हुनुपर्छ अरे, त्यो पनि प्रयोग भएको छ अरे। सत्तामा पनि पुगिसक्नुभयो धरान नगरपालिकामा र यता उसमा पुग्नुभयो भन्ने छ प्रतिनिधि सभामा। छैठौँ चरणमा यसलाई संस्थागत गरेर वादलाई संविधान, कानुन, व्यवस्था, शिक्षा प्रणाली, पार्टीका नीतिमा समावेश गरेर स्थापित गर्नुपर्छ, अनि मात्रै वादले पूर्णता पाउँछ भन्नुभएको छ। अनि यी कारणले गर्दा हर्कवाद चाहिँ वादको रूपमा स्थापित भइसकेको भनेर उहाँको दाबी छ। तर प्रोफेसर डाक्टर विजय प्रसाद मिश्र फेरि यति भन्दा भन्दै पनि के भन्नुहुन्छ भने सबै हेर्दाखेरि हर्कवाद एउटा राजनीतिक सिद्धान्त बन्न सक्छ भन्ने देखिएको छ भनेर भन्नुहुन्छ पृष्ठ 4 मा। अनि कसैले पनि हर्कवादका बारेमा उत्पत्ति कारणहरूको बारेमा अध्ययन गरेको छैन भन्नुहुन्छ। यसरी दाबी गर्दा गर्दै उहाँले हर्कवादलाई चाहिँ जबरजस्ती सैद्धान्तिकरण गरेको हो कि भनेर भन्ने आरोप लगाउने मान्छेहरू पनि नभएको होइनन्। अब म यसमा अरू त यहाँहरूले किताबै पढ्दाखेरि पनि भइ नै हाल्छ र यो किताब नपढे पनि हुने गरी म तपाईँहरूलाई अलिकति केही बताउँ भनेर आएको हो। मैले यहाँ नोट गरेका कुराहरूमा जाँदैछु। यो पुस्तकको चाहिँ फेरि पनि हर्कवाद, यो हर्कवाद चाहिँ किन जन्मियो भन्दाखेरि यसका 22वटा कारणमध्ये हर्कवाद उत्पत्तिका कारणहरू के के हुन् भन्दाखेरि हर्क साम्पाङले गरेको सङ्घर्ष, हर्क साम्पाङ विदेशी हस्तक्षेपको विरोधी भएकोले देशलाई विकास र निकास दिनका लागि लोकतन्त्र नमान्ने प्रधानमन्त्रीको सोचलाई चुनौती दिन, यसमा चाहिँ उहाँले प्रधानमन्त्री भनेर केपी ओलीलाई भन्नुभएको छ, त्यतिखेर लेखेको किताब भएको भएर विदेशी हस्तक्षेप बन्द गर्न, द्वन्द्व होइन शान्ति स्थापना गर्न, नेपालमा आयातित विचारधाराको असफलता भएकोले नेपालमा राजनीतिक स्थिरता कायम गर्न, संविधानमा लोकतान्त्रिक समाजवाद उन्मुख लेखिएका कारणले संस्थागत भ्रष्टाचार हटाउन, स्थिर सरकारका लागि पछाडि पारिएका समुदायलाई सङ्गठित गरेर देश विकासमा सहभागी गराउन, देशभित्रै श्रमको सम्मान गर्ने वातावरण सिर्जना गराउन, माटोको महत्त्व बढाउन, देश बचाउन, परराष्ट्र सम्बन्ध सुधार्न, स्थानीय तहलाई शक्तिशाली बनाउन लगायतका कारणले गर्दा यो हर्कवाद जन्मिएको। र हर्कवादका विशेषता चाहिँ के के हुन् भन्दाखेरि वाद जन्मिन्छ, बनाइँदैन, माटो सुहाउँदो विचारधारा चाहिन्छ, सिद्धान्त र व्यवहार मिल्नुपर्छ, श्रम केन्द्रित दर्शन आवश्यक हुन्छ, हर्कवादको व्यवहारिक वैधता, श्रम शक्ति आदि इत्यादि कुराहरू गरेर उहाँले धेरैवटा 21वटा हर्कवादका विशेषताहरू, सांस्कृतिक पुनर्जागरण, नागरिक नेतृत्वको शासन, परनिर्भरता घटाउने रणनीति, प्रकृति, संस्कृति र प्रविधिको समन्वय लगायतका कुराहरू राखेर उहाँले हर्कवाद चाहिँ भइसकेको भन्ने नै यो पुष्टि भइसकेको र हर्कवाद चाहिँ जायज हो भन्ने उहाँको तर्क छ। अब यो हर्कवाद भन्ने किताबमा केही भूमिकाहरू छन्, रोचक भूमिका छन्। उहाँको गुरु पनि हुनुहुँदो रहेछ, लेखक डाक्टर विजय प्रसाद मिश्रका गुरु प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र। तीर्थप्रसाद मिश्रले हर्कवादको सन्देश भन्ने भूमिकामा के लेख्नुहुन्छ भने उनले भनेको हर्क साम्पाङले, उनले प्रतिपादन गरेको हर्कवादको अवधारणा एउटा सिद्धान्त बन्न सक्छ कि सक्दैन भन्ने विषयमा अनुसन्धान गरी लेखिएको यो पुस्तक वर्तमान सम्बन्धमा अत्यन्त उपयोगी छ। उदाहरणका लागि मार्क्स जस्तो यो कतिपय वादहरूले विश्वमै तहल्का मचाएका छन्। मार्क्सवाद, माओवाद, लेनिनवाद जस्ता वाद सर्वत्र चर्चित छन् र नेपालमा पनि यसले तर तिनीहरूले चाहिँ नतिजा दिन सकेनन्। त्यस कारणले गर्दाखेरि जस्तो नेपालमा शशिधर, लखन थापा, भुवन सिंह, रूपचन्द्र विष्ट आदिले पनि समाज रूपान्तरणका लागि नवीन विचार प्रवाह गरे, जसको प्रभाव तत्कालीन समाजमा पर्यो। त्यस्तै यो हर्कवादलाई नेपाली समाजले कसरी ग्रहण गर्छ हेर्न बाँकी छ भनेर डाक्टर तीर्थप्रसाद मिश्र भन्नुहुन्छ। उहाँ चाहिँ हर्कवादै भनिहाल्नुहुन्न, उहाँले चाहिँ अलिकति यसमा प्रश्न उठाउनु भएको छ। रोचक चाहिँ हर्कवादमाथि एक विमर्श भनेर प्राध्यापक डाक्टर राजकुमार पोखरेलले यो किताबमा एउटा भूमिका लेख्नु भएको छ। यो हर्कवाद किताबमा यो लेखकले यो किताबको पाण्डुलिपि डाक्टर पोखरेललाई दिनुभएछ। अनि डाक्टर पोखरेलले चाहिँ यसमा केही प्रश्नहरू उठाउनु भएको छ, यो हर्कवाद भन्न चाहिँ अहिले बेला भएको छैन भनेर। यस कृतिमा वादका कुनै ज्ञानको पूर्ण समीक्षा गरिएको छैन। केवल पार्टी विधान र घोषणापत्रमा संक्षिप्त उल्लेख भएकै आधारमा चाहिँ वाद स्थापना हुँदैन।
वादभन्दा पहिले राजनीतिक विचार र त्यसको प्रयोग जनता र समाजका बीचमा हुनुपर्छ। हर्क साम्पाङले कतै कुनै विचार अगाडि सारी कृति सिर्जना गरेको देखिँदैन। त्यसैले पनि हर्कवाद भन्नु आफैमा कमजोर व्याख्या र तर्क छ भनेर पोखरेल भन्नुहुन्छ। वाद बन्नका निम्ति भनिन्छ समाजको सामाजिक संरचना, समाजको बनावट, आर्थिक अध्ययन, समाजको वर्ग विश्लेषण, सामाजिक दायित्व, सांस्कृतिक इतिहास र त्यसको समाजमा परेको प्रभाव, भू राजनीति र त्यसको व्याख्या विश्लेषण, समसामयिक राजनीतिमा त्यसको विचार लागू हुन सक्ने नसक्ने, सक्ने भए त्यसका उपाय, यिनीहरू चाहिँ विचारकले आफ्नो कृति विचारलाई सिलसिलाबद्ध तरिकाले ल्याउनुपर्छ भन्ने राजनीतिक विद्वानहरूको राय पाइन्छ। यस अवस्थामा वाद बन्न सक्ने आधार तयार हुन्छ। तर यस कृतिमा, यो विजय प्रसाद मिश्रको कृतिमा हर्कवाद भनिए पनि हर्कका लिपिबद्ध विचार के के हुन्, हर्क साम्पाङका त्यस्ता विचारहरू के के हुन्, त्यसको विस्तृत जवाब किताबमा काहीँ पनि छैन भनेर डाक्टर पोखरेल लेख्नुहुन्छ। श्रम र श्रमदानको विचारकै आधारमा वादको स्थापना हुने भए थुप्रै वाद यति बेला जन्मिसक्ने थिए। पोखरेल भन्नुहुन्छ, हर्क साम्पाङका विचारका कृतिहरू पहिले स्थापित हुनु पर्यो, तिनले समाजमा, मुलुकमा, मुलुक बाहिर समेत मान्यता पाउनु पर्यो, तब मात्रै यो वाद हुन्छ। भारतमा गान्धी विचार मात्र छ, वाद छैन। लोकप्रियताको परिभाषा संसारमा फैलियो, त्यसलाई लोकप्रियतावाद भनियो। अराजकताको परिभाषा संसारभर फैलियो, त्यो अराजकतावाद भयो। महिलाका विचार सर्वत्र फैलियो, महिलावाद भयो। रुसमा समाजवादी क्रान्ति हुँदा लेनिनले सङ्कलित पारेका 45 सङ्कलित रचना छन्, त्यसलाई युरोप, अमेरिका, एसियामा सबैले अनुकरण गरे, त्यो लेनिनवाद भयो। चीनमा चीनको माटोलाई मात्र हेरेर माओले क्रान्ति गरे, चीनमा मात्र लागू गर्ने विचार भएकाले वाद नभएर त्यो माओ विचारधारा मात्र भयो। उत्तर कोरियामा जुसेवाद नभनेर विचारधारा भनिन्छ। यस्तो अवस्थामा हर्कवाद भनेर बहस गर्ने बेला भएको छैन। पहिले विचार स्थापित हुनु पर्यो, अनि विचार स्थापित भएपछि पो बल्ल वाद हुन्छ। श्रम संस्कृतिको कुरा गर्दा हर्कका विचार कतै चर्चामा छैनन्। हर्क साम्पाङले कृतिको नाममा क पनि लेखेको छैन। तर जनश्रमदानकै कुरो गर्ने हो भने त महेन्द्रका पालामा राष्ट्रिय गाउँ फर्क अभियान चलाएको थियो। पहिले मोटर बाटोको डोब बसाउँदा जनश्रमदानबाटै काम हुन्थ्यो पञ्चायतकालमा। मेची राजमार्गको थालनी, झापाका धेरै सडक, भीमफेदी काठमाडौँको सडक पनि जनश्रमदानबाटै सुरु गरिएको थियो। अझ पञ्चायतकालभन्दा पनि अगाडिको कुरो हो त्यो। सडक खन्न बडा हाकिम रामनारायण श्रेष्ठले तत्कालीन मन्त्री विश्वबन्धु थापालाई समेत बोलाएर 2 दिन बाटो खन्न लगाएका थिए। बहुदलीय व्यवस्था आएपछि यो संस्कृति हराएर गयो। जनश्रमदानको संस्कृतिभन्दा हर्क साम्पाङको केही फरक छ? छ भने कुन कुरामा? यो लेख किताबमा कहीँ पनि उल्लेख छैन। जनश्रमदान र संस्कृति प्रविधिको कुरा गर्दा जुसे विचारधाराभन्दा साम्पाङको विचारमा के भिन्नता हो, यो पनि त बाहिर आउनु पर्यो नि, त्यस्तो पनि देखिँदैन। मुखले भाषण गरेको भनेका विचारमा अस्थिरता देखिने भनाइ, चुनाव घोषणापत्र, पार्टी घोषणापत्र, दस्तावेजहीन पार्टीको अवस्थामा व्यक्तिको नाममा वाद बन्न सक्दैन। यो चाहिँ मेरो भनाइ होइन, यो प्राध्यापक डाक्टर राजकुमार पोखरेलको भनाइ हो। आपसमा विरोधाभास कुरा राखेर वादको कल्पना गर्नु राजनीतिक विचारमा दुस्साहसवाद र मनोगतवाद मात्र हुन्छ। अहिलेकै अवस्थामा हर्कवादको कल्पना गर्दा सोम शर्माको पिताको कथा नबनोस् भनेर प्राध्यापक डाक्टर राजकुमार पोखरेलले भन्नुभएको कुरा यो किताबभित्रै छ। लेखक पनि अन्तिममा लेखक डाक्टर विजय प्रसाद मिश्र आफै पनि यो बाँकी नै छ भन्नुहुन्छ क्या यो निष्कर्षमा। अब उहाँ भन्नुहुन्छ ठुलो स्वरले हर्कवाद, यो मार्क्सवाद, लेनिनवाद, माओवाद जस्ता विदेशबाट आयातित वादहरूले नेपाल चल्दैन भन्नुहुन्छ। उसो भए वाद हुनका लागि त्यो चाहिँ स्थानीय र कुनै देशीय सीमाभित्र हुनुपर्छ कि त्यो वाद भनेको चाहिँ ग्लोबल हुन्छ? यो विश्वविद्यालयको प्रोफेसरले त यो कुरा त साइन्टिफिक कुरा गर्नु पर्यो होला नि त। भन्न खोजेको वाद भनेको चाहिँ कुनै शासकले छुट्याएको बोर्डरभित्र हुन्छ कि त्यो बोर्डर बाहिर विश्वव्यापी हुन्छ वाद? अनि आयातित वादले चल्दैन भनेर यदि हामीले भन्ने हो, सिद्धान्त बनाउने हो भने हर्क साम्पाङको वाद चाहिँ, हर्कवाद चाहिँ भोलि दार्जिलिङतिर लागू हुन्छ कि हुँदैन त? सिक्किम दार्जिलिङतिर अर्थात् अरू कुनै देशमा यो लागू हुन्छ कि हुँदैन? यो वाद चाहिँ बोर्डरभित्र मात्रै वाद लागू हुन्छ भने 200 भन्दा बढी देश छन् संसारभरि, 200 वटा भन्दा बढी वाद चाहिने हो कि? यो डाक्टर विजय प्रसाद मिश्रलाई प्रश्न।
वाद हुनका लागि बोर्डर हुनुपर्ने, आयातित र निर्यातित हुन्छ वाद यदि हो भने नेपालमा एउटा वाद, इन्डियामा एउटा वाद हुन्छ कि? यो के हो यो बोर्डर र वादको सम्बन्ध? उहाँले चाहिँ मिश्रले 124 नम्बर पृष्ठमा लेख्नुहुन्छ, आफै लेखक, जसले हर्कवाद भन्नुपर्छ भन्न सकिन्छ, हर्कवादका सातवटा वादका मान्यता पुरा भएको छ भन्नुहुन्छ। उहाँ के लेख्नुहुन्छ भने हर्कवादले सैद्धान्तिक स्पष्टता, सङ्गठनात्मक विस्तार, नीतिगत परिष्कार, व्यापक जनस्वीकृति प्राप्त गर्न सक्यो भने भविष्यमा नेपाली माटो सुहाउँदो मौलिक राजनीतिक वाद वा दर्शनका रूपमा स्थापित हुन सक्ने सम्भावना छ। यसले गतिलो काम गर्न सक्यो भने भविष्यमा यो वादको रूपमा स्थापित हुन सक्ने सम्भावना छ भनेर पृष्ठ 24मा यो 16 नम्बर बुँदामा लेखक डाक्टर विजय प्रसाद मिश्रले आफै भन्नुभएको छ। अनि यो सम्भावना छ भने, यो वाद हुने सम्भावना छ भने अनि यो अहिले हर्कवाद भनेर दाबी चाहिँ किन डाक्टर साहब? यो त युनिभर्सिटीका प्राध्यापक सहप्राध्यापकले लेखेको कुरो अनि त्यत्तिकै वाद भन्ने नै, यो चाहिँ अलिकति गम्भीर प्रश्न। श्रम संस्कृति पार्टीको चुनावकै पर्चामा चाहिँ हर्कपथ जिन्दाबाद लेखेको रहेछ। अनि यो पहिले पनि थियो क्या नेपालमा, प्रचण्ड पथ भनेको थियो। अनि माओवाद भन्ने त नामै आयो, माओवादी भन्ने पार्टी, तर माओवाद भन्नु हुँदैन भनेर चिनिया कम्युनिस्ट पार्टीले नै भनेको छ, माओ विचारधारा भनेको छ। हाम्राले वाद भने अति भावुक भएर, अनि प्रचण्ड पथ भने त्यो पथ पनि अहिले कता पुग्यो कता पुग्यो, त्यो खालको कन्डिसन छ। अनि यो हर्क पथ हो कि हर्क विचारधारा मात्रै हो कि हर्कवादै भइसकेको हो कि व्यक्तिकै नाममा हर्क नै होइन कि? डाक्टर पोखरेलले भने जस्तो अब त्यो वादै भन्ने हो भने हिजो पञ्चायतकालमा भएको जनश्रमदानलाई के महेन्द्रवाद भन्ने कि होइन, के भन्ने त भन्ने प्रश्न चाहिँ गम्भीर उठेको छ। सबैभन्दा बैराग लाग्दो कुरो चाहिँ हर्क साम्पाङ आफैले यो किताब लेखेर हर्कवाद भनेर भने भए दाबी गरे नि त प्रचण्डले प्रचण्ड पथ भने जस्तो भन्न मिल्थ्यो। त्रिभुवन विश्वविद्यालय जस्तो प्रतिष्ठित विश्वविद्यालयका प्रोफेसरले नै रिसर्च अनुसन्धानमा आधारित भनेर अनि हर्कवाद भनेर भनिसकेपछि र फेरि भित्र चाहिँ वाद हुने सम्भावना भनिसकेपछि हर्क साम्पाङलाई त यसले अब व्यक्ति पूजा गरेर कहिलेकाहीँ भक्ति गरेर पनि नेताहरू बिग्रिन्छ भन्छन्, हर्क साम्पाङलाई त यसले घाटा लगायो नै। यसले त कतै हाम्रो युनिभर्सिटीको अनुसन्धान पद्धतिमाथि पनि पो यसले कतै प्रहसन जस्तो त भएन भने जस्तो मलाई लाग्छ। तर व्यक्तिगत रूपमा हर्क साम्पाङले एउटा वैकल्पिक राजनीतिको जुन जग बसाएका छन्, श्रम संस्कृतिको जग बसाएका छन्, धरानमा मेयर भएर चुनाव जितेर त्यस पछाडि प्रतिनिधि सभामा पनि चुनाव जितेर एउटा राम्रो जनमत प्राप्त गरेर एउटा जुन पार्टी बनाएका छन् र उनले एउटा फरक खालको धार दिने प्रयास गरेका छन्, त्यो हर्क साम्पाङको प्रयास चाहिँ सकारात्मक छ। त्यसलाई धेरै निन्दा भर्सना गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हर्क साम्पाङले गरेको प्रयास राम्रो छ, सुन्दर छ, सकारात्मक पनि छ। तर त्यसो भन्दैमा कुनै विचारको रूपमा, कुनै सिद्धान्तको रूपमा प्रष्ट आकार नलिसकेको शक्तिलाई, व्यक्तिलाई यसरी पूजा गरेर हर्कवादै भनेर, हर्कपथ भनेर, हर्क विचारधारा भनेर देवत्वकरण गर्नु चाहिँ त्यति राम्रो होइन कि, किनभने पार्टीको परीक्षा हुन बाँकी नै छ। उहाँको पार्टीमा धेरै कमी कमजोरीहरू देखिएका छन्, आन्तरिक लोकतन्त्रका प्रश्नहरूमा पनि कमजोरी देखिएका छन्। अहिले उपसभामुख र सरकारको बिचको सम्बन्ध, के अरे पार्टीको बिचको सम्बन्ध कस्तो हुने भन्नेमा पनि प्रश्नहरू छन्। उहाँको पार्टीमा अधिकांश अब क्षेत्री बाहुन खस आर्यहरूभन्दा आदिवासी जनजातिहरूलाई मात्रै नेतृत्वमा तान्ने रुचाउने प्रवृत्ति छ भन्ने गुनासो पनि खस आर्यहरूले अलिकति गरेको सुनिन्छ। यस्तो बेलामा एउटा राष्ट्रिय पार्टी भर्खर बन्दै गरेको एउटा शक्तिलाई, त्यसको नेतालाई यसरी बाधै हो उहाँको भनेर प्रचार गर्दा समर्थक शुभचिन्तकले त गरे गरे, प्रोफेसरहरूले नै त्यसरी भनिदिँदाखेरि चाहिँ अलिकति हर्क साम्पाङलाई कति सहयोग पुग्छ र हाम्रो एकाडेमिक रिसर्चलाई, अनुसन्धानलाई कति सहयोग पुग्छ भन्ने प्रश्न चाहिँ उठ्छ। तर डाक्टर हाम्रा सहप्राध्यापक डाक्टर मिश्रलाई पनि धन्यवादै दिन्छु, किनभने हर्क साम्पाङका ले गरेका, श्रम शक्ति पार्टीले गरेका काम के हुन् भन्ने कुरा र पार्टीका दस्तावेज समेत त्यो पुस्तकमा पढ्न पाइयो। त्यसका लागि उहाँले राम्रै काम गर्नुभएको, मिहिनेत गर्नुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। हर्क साम्पाङको विचार हर्कवादै बन्नका लागि चाहिँ माओले भन्दा पनि अलिकति धेरै काम गर्नुपर्छ होला, किनभने माओले पनि वाद बनाउन सकेनन्, विचारधारा माओ विचारधारा मात्रै बनाए। अब माओभन्दा ठुलो हुनोस् भनेर शुभकामना दिनु बाहेक अरू के भन्न सकिन्छ। आदरणीय दर्शकवृन्द, मैले अलिकति रुखो रुखो भाषामा यो किताबको परिचय यहाँहरू समक्ष गराएँ। मेरो अरुण बरालको पर्सनल युट्युबलाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै आगामी दिनमा फेरि यस्ता कन्टेन्ट लिएर आउने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।